नमस्कार सबैजनालाई। आज पनि एउटा छोटो मिठो ERP related informative video लिएर आएको छु र यो भिडियो चाहिँ के हो भने आज चाहिँ म तपाईहरुलाई मर्चेन्डाइज मोड्युल कसरी युज गरिन्छ ERP सफ्टवेयरमा भन्ने कुरा लिएर आएको छु है। सो यो भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोस् होला है। सो यो पेज त सबैलाई थाहा नै छ, यो लगइन पेज हो र अब चाहिँ हामी डाइरेक्ट मर्चेन्डाइज मोड्युल कसरी क्रिएट गरिने कुरा त्यो म स्टेप बाई स्टेप सिकाउनु गइरहेको छु। सर्वप्रथम हामी यहाँ कन्फिगरेसन है सेटिङ्समा गएर मर्चेन्डाइज सेलेक्ट गर्यो। सो मर्चेन्डाइज सेलेक्ट गरेपछि के गर्नु पर्यो, फर्स्टमा हामीले यसको सेटिङ्स गोडाउन सेट गर्नु पर्यो है। तपाईँले देख्नुहुँदैछ स्क्रिनमा गोडाउन। सो गोडाउनमा ट्याप गरेपछि हाम्रो यहाँ गोडाउनको नामहरू हाल्ने जग्गा आएको हुन्छ है। तपाईँहरूले देख्नुहुन्छ यहाँ गोदामको नाम तपाईँहरूको जे पनि छ। फर इक्जाम्पलको लागि मैले फुदङ एमपिसिएस लगाएँ है। यहाँ अब सर्टकट तिनवटा वर्ड मात्रै हुन्छ, पिटिजी लोकेसन कहाँ हो तपाईँको लोकेसन, यहाँ तपाईँहरूको सोसाइटीको जहाँ छ पहिला त्यहाँ आएको हुन्छ है। जहाँ पनि छ तपाईँले चेन्ज गर्नुहुन्छ। र नेक्स्ट छ के छ, is purchase point, यसलाई यस गरिदिनुहोस् है। र स्टोरेज क्यापेसिटी तपाईँहरूको 1 लाख 2 लाख जति पनि लगाउन सक्नुहुन्छ यहाँ तपाईँहरूले। अन्त यो एड्रेस तपाईँहरूको प्रपर एड्रेस कहाँ छ त्यो एड्रेस यहाँ हालेर सेभ गरिदिनु नबिर्सिनुहोस् होला है। जस्तो सेभ गर्नुहुन्छ यसरी तपाईँहरूको सोसाइटीको नाम है, सोसाइटीको नाम, सर्टकट नाम, अघि जे तपाईँहरूले एड्रेसहरू लगाउनु भएको छ त्यो यहाँ स्टोरेज सबै आइहाल्छ है। अब यो आएपछि यहाँ डाइरेक्ट तपाईँहरूको एउटा सेल्सम्यान आइडी भनेर आएको हुन्छ, यो not assign भनेर रेड पपअप छ। यसलाई हामीले यहाँ सेलेक्ट गरेर पहिले एडिट गरौँ। क्यापेसिटी खालि 300 मात्रै देखाइएको छ पहिलाकोमा, यसलाई 3 लाख गरेर देखाउँदा हुन्छ है। र यसलाई मैले सेभ गरिदिएँ। यसलाई सेभ गरेपछि सेम तपाईँको यो रेड पपअप आइरहेको छ। अब सेल्सम्यान पनि एसाइन गर्नु जरुरी छ है। सो यसलाई सेल्सम्यान एसाइन गर्नुको लागि सेल्सम्यान आइडी तपाईँहरूको जुन सिइओ वाला आइडी छ त्यही लगाइदिनुहोस् र फोन नम्बर छ तपाईँहरूको एउटा कुनै फोन नम्बर आफ्नो सेल्सम्यानको म्यानेजरको नभए एसिस्टेन्ट जो पनि हुनुहुन्छ उहाँहरूको नम्बर लाउनु नबिर्सिनुहोस् होला है। यो लगाएर तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ। यो भए हामीले गोडाउन सेभ गऱ्यौँ। अब अर्को कुरा फेरि यसमा अटोमेटिकली प्यारामिटर जा भनेर आइहाल्छ है स्टेप बाई स्टेप। सो हामीले प्यारामिटर पनि यसमा सेट गर्दा मिल्छ है। यसको कर्भिङ एमपिसिएस मोडिफाई है, उहाँहरूको यहाँ अब सिएसटी नम्बरहरू इनकेस तपाईँहरूको सोसाइटीको सिएसटी नम्बर जिएसटी नम्बरहरू छ भने लगाइदिन सक्नुहुन्छ है। फोन नम्बर एउटा तपाईँहरूको सोसाइटीको म्यानेजरको नम्बर लगाइदिन सक्नुहुन्छ है। यसो गरेर सबै यस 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 गर्दै अन्त यहाँ 17 नम्बरमा एउटा enter maximum number of days यो कति दिनमा रिटर्न हुने हो तपाईँले सोचेर लगाउँदा हुन्छ। कोही 6 महिना 180 डेज नभए 365 डेज गरेर लगाएर लास्टमा गएर सेभ गर्न सक्नुहुन्छ। यो भयो प्यारामिटर, प्यारामिटर पनि हाम्रो सेट भयो है। अब यसमा के आएन नेक्स्ट। अब फेरि हामी कन्फिगरेसनमै गएर मर्चेन्डाइज, अब यसमा के के छ मर्चेन्डाइज, अघि हामीले गोडाउन सेट गऱ्यौँ, एचएसएन कोड सेट गऱ्यौँ है। अब हामीले प्यारामिटर पनि सेट गऱ्यौँ। अब रहेको छ युनिट। अब युनिट चाहिँ के हो भन्दाखेरि तपाईँ के आइटम कसरी कुन चाहिँ युनिटमा बेच्न सक्नुहुन्छ, यहाँ अलरेडी तपाईँले लगाइसक्नु भएको छ। सो तपाईँहरूकोमा ब्ल्याङ्क आयो भने यो प्लस आइकनमा जानुहोस् है। यो प्लस आइकनमा गएपछि यहाँ एउटा बेस युनिट कतिसम्म बेस राख्ने, फर इक्जाम्पल म किलोग्राम है, किलोग्राम कति 1 केजीमा म बेच्दैछु है। अब यसरी नै तपाईँको जे पनि लगाउन सक्नुहुन्छ। अब इनकेस अगाडि आएको छ भने यो सेभ हुन सक्दैन।
यसरी तपाईले युनिट पनि सेट गर्न सक्नुहुन्छ है। यसरी सबै राखेर मैले हालेको 1 किलोग्राम यहाँ आइसकेको छ है। यसरी नै यो सबै नयाँ फर्म भरेको हो। यो युनिट 1 1 लिटर, 1 केजी, 5 लिटरको, 2 लिटरको, 1 लिटर, 5 किलोग्राम, 1 पिस, 2, 1 मिटर ब्याग हो, त्यस्तोहरू हामीले बनाइएको यो सबै सेटिङ्स हो है। यो भयो तपाईहरुको युनिट। अब फेरि मर्चेन्डाइजमा गएर आइटम मास्टर बनाउनु पर्यो। अब आइटम क्रिएट गर्नु पर्यो है। अब आइटम क्रिएट गर्दाखेरि के गर्नु पर्यो, हामीले जेनरल सबै जेनरलमा सेलेक्ट गरेर प्लस गर्नु पर्यो। यहाँ तपाईहरुको प्लसको पपअप छ, ए सरी प्लस आइकन छ, त्यसलाई प्लस गरेर यहाँ क्याटेगोरी नेममा आउँछ तपाईको के केमा, सबै जेनरलमा हालिदिनुहोस्। सो फेरि यसलाई प्लस गरेर तपाईको अघि युनिट बनाउनु भएको थियो नि यत्रो लिस्ट, अब कति कतिमा 1 केजी, 5 लिटर, 2 लिटरमा बनाउने। अब सिम्पल म 1 किलोग्रामवाला बेच्दैछु, 1 किलोग्रामवाला के बेच्दैछु, 1 केजी, 1 किलो मिन्स 1 केजी आँटावाला बनाउँदैछु। यो HSN कोडहरू केही पनि परेन, यसलाई सेभ गरिदिनुहोस् है। यसलाई सेभ भएपछि त्यसको लिस्ट यहाँ तल आउनेछ, देख्नुभयो, तपाईँहरूले देख्नुहुँदै होला। आइटम यहाँ मैले आँटा लगाएको थिएँ, आँटा 1 केजीको भएर आयो है। अब फेरि अर्को पनि अझै एड गर्नु छ भने जेनरलमा जानुहोस्, त्यहाँदेखि फेरि प्लस आइकन गर्नुहोस्, फेरि यसमा क्याटेगोरी के हो, जेनरलै लगाइदिनुहोस्। सो फेरि प्लस आइकन गरेपछि युनिट के हो, अब मेरोमा लिटर्स, लिटरमा बेच्दैछु म। अब लिटरमा के जान्छ, सिम्पल परमात्मा ओइल यानि कि खाने तेल है। दुधहरू पनि तपाईँले एड गर्न सक्नुहुन्छ, जति पनि लिटर्समा सेल हुने कुराहरू छ यो सबै यहाँ तपाईँले चलाउन सक्नुहुन्छ है। यहाँ तपाईँले देख्नुहुँदैछ परमात्मा पनि आयो मेरोमा है, खाने तेल पनि आयो। जति तपाईँले एड गर्नुहुन्छ तपाईँको सोसाइटीमा जति छ सबै आइटम यहाँ एड गर्नुपर्छ। यसरी जेनरल गर्दै यहाँ पर प्लस आइकन गर्दै यो चाहिँ सबै आइटम मास्टर हो है। क्याटेगोरी गएर जेनरल, फेरि प्लस आइकन, यो चाहिँ तपाईँले कृपया एक एकवटा नै सबै लगाइदिनुहोस्। अब मेरोमा फर इक्जाम्पल पिस, एक पिस, अब एक पिस के हुन्छ, सिम्पल हाम्रोमा वाइवाई, अब प्याकेट हुँदैन नि त, पिसमा जान्छ यिनीहरू चाहिँ वाइवाई है। वाइवाई त अब सबै तपाईँ हामी सबैले खाने नै कुरा हो है। यो वाइवाईको एड भयो, यहाँ देख्नुहुँदैछ वाइवाई मैले अहिले जति पनि हालेको छु यहाँ सबै आइसकेको छ। ए आँटा, परमात्मा ओइल, वाइवाई, हामी सबैको वाइवाई है। ओके, अब यसरी नै तपाईँले आइटम, अब तपाईँहरूकोमा कति हुन्छ आइटमहरू, 100, 200, 300, 1000, जति पनि आइटमहरू छ सबै यहाँ यसरी नै एड गर्दै जानुपर्छ। आफ्टर that item master गरिसकेपछि कन्फिगरेसनमै गएर नभए आइटम मास्टर उयो गर्ने बित्तिकै फेरि एसाइन आइटम भनेर पनि स्टेप बाई स्टेप आएको हुन्छ, त्यसरी पनि तपाईँहरू जान सक्नुहुन्छ। अब एसाइन गरौँ आइटमलाई है। अब एसाइन कसरी गरिन्छ, क्या त्यो यसमा गयो एसाइन आइटममा क्याटेगोरी नेम जेनरल, जेनरल गर्नुभयो भने यहाँ अघि जेनरल गरेको जति पनि थियो आइटमहरू यहाँ आइसकेको छ है। सरी, एसाइन आइटम खोलिएपछि अब हामीले डाइरेक्ट यहाँ प्लस आइकनमा गयो है, यहाँबाट एसाइन गर्नु पर्यो। अब सबैलाई म्यापिङ गर्नु पर्यो, यिनीहरू सबैमा यहाँ ल्याउनु पर्यो। हामीले यसलाई सबैलाई टिक गरिदिनुहोस् है। अब यसमा डेसिमल भ्यालु चाहिँ सबैको लेभल 2 लगाइदिनुहोस्। रिअर्डर लेभल अब म्याक्सिमम् 10वटा, अब यो आँटा हो भने 1 केजीवाला जाँदैछ भने 10वटाको स्टक छ भने 10वटाकोमा अब परमात्मा ओइल, अब है परमात्मा ओइल चाहिँ अब तपाईँले 20वटा ल्याउनु भएको छ ल, अब रिअर्डर चाहिँ कहिले म फेरि मगाउनु पर्यो भन्दाखेरि तपाईँले सेटिङ गर्न सक्नुहुन्छ है। यसरी यो सबै यहाँ राखेर सक्नुहुन्छ। पिसेस भनेपछि अब 50 20 पिसमा वाइवाईहरू मेरो 20 पिस हुँदाखेरि फेरि मगाउन सक्छ है। अनि यो रेजुलेसन नम्बर, यो रेजुलेसन डेट, म्यानुफ्याक्चरिङ नेमहरू तपाईँले म्यान्डेटरी छैन, यसलाई स्किप गरेर डाइरेक्ट सेभ गरिदिँदा पनि हुन्छ है। यसो गरेपछि तपाईँको आइटम पनि एसाइन भइसक्यो है। आइटम यहाँ देख्न सक्नुहुँदैछ, एसाइन आइटम भयो है। अब फेरि मर्चेन्डाइजमै गएर यो ओपनिङ स्टक हाम्रोमा छैन है। यो ओपनिङ स्टक हाल्नको लागि हामी अप्रेल 1 तारिक जानुपर्छ। सो यो जिएसटी पनि छैन, हामीले डाइरेक्ट सेल रेट पनि अहिले केही पनि बनाउँदैनौँ। सो हामी अब जाँदैछौँ सप्लायर, तपाईँहरूको सोसाइटीको को छ सप्लायर, कहाँबाट ल्याउनु हुँदैछ, सप्लायरको डिटेल्स भर्नु एकदम जरुरी छ। सिम्पल एउटा प्लस आइकनमा जानु, सप्लायरको सप्लायर नेम अग्रवाल ट्रेडर्स है, अग्रवाल ट्रेडर्स। एड्रेस कहाँ हो, अब उहाँको एड्रेस कहाँ छ भने अब सिलगढी, सिलगढी स्टेट कहाँ हो हाम्रो वेस्ट बेङ्गाल, डिस्ट्रिक्ट अदर्स हो, मण्डल पनि अदर्स, भिलेज पनि अदर्स, सप्लायर जिएसटी। इनकेस सप्लायरको जिएसटी नम्बरहरू छ भने तिनीहरू लगाइदिनुहोस् र पिनकोडहरू लाएर सेभ गरिदिनुहोस्। सेभ गरिदिनु भयो भने यसरी तपाईँको लिस्ट आउँछ। यो डल्लै पहिला हामीले लगाएको लिस्टहरू अहिले मैले जसरी लगाएँ त्यसरी नै यहाँ तपाईँले अग्रवाल ट्रेडर्स देख्नुहुँदैछ, सिलगढी वेस्ट बेङ्गाल, यसरी तपाईँले लाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरू कहाँबाट किनेर ल्याउनु हुँदैछ त्यसको डिटेल्स। अब नेक्स्ट छ assign supplier. Assign supplier खोलेपछि तपाईँले यो खालके पपअप देख्नुहुन्छ है। तपाईँको असाइन गर्नुपर्छ सप्लायरलाई। सिम्पल प्लस आइकनमा जानुहोस्, तपाईँको ब्ल्याङ्क आएको छ भने अहिले मैले अग्रवाल ट्रेडर्स भरेको थिएँ है। अग्रवाल ट्रेडर्सलाई यहाँ टिक गर्नुहोस्। कन्ट्याक्ट पर्सन को हो, राजकुमार अग्रवाल। यसको फोन नम्बर पनि काइन्डली लगाइदिनुहोस् होला। यसलाई सेभ गरिदिनुहोस्। यो फोन नम्बरहरू चाहिँ ओरिजिनल उनीहरूको जे छ त्यो लगाइदिनुहोस् र उसको सक्सेस भयो है। अब चाहिँ यसरी हामीले अग्रवाल ट्रेडर्सको असाइन गऱ्यौँ है। तपाईँले देख्नुहुन्छ, केही मिस्टेकहरू भयो भने तपाईँले एडिटहरू गरेर पनि सप्लायर गर्न सक्नुहुन्छ। अब चाहिँ यसो गरेर चाहिँ तपाईँहरूले तपाईँहरूको सोसाइटीको सबै सेटिङ्सहरू मिलाउन सक्नुहुन्छ मर्चेन्डाइजको है। अब हामी किन्नेवाला छौँ है। किन्नको लागि चाहिँ के गर्नु पर्यो, पहिले हामी मर्चेन्डाइज मोड्युलभित्र जानु पर्यो है। मर्चेन्डाइज मोड्युल खोल्नु पर्यो। अब हामी के गर्दैछौँ, पर्चेस गर्नु पर्यो है। अब पर्चेस सप्लायर फ्रम, यहाँ दुईटा खोलिएको हुन्छ, एउटा फ्रम सप्लायर, फ्रम मेम्बर हुन्छ। मेम्बर मिन्स तपाईँहरूको सोसाइटीकैबाट, सप्लायर मिन्स हामी बाहिरबाट किन्दैछौँ। अघि सप्लायरहरू बनाएको सिम्पल। अब सप्लायर नेम मैले अग्रवाल ट्रेडर्स बनाएको थिएँ, अग्रवाल ट्रेडर्स है। यहाँदेखि यहाँ प्लस आइकन गर्नुभयो भने अब मलाई आइटम के के चाहिएको छ भन्दाखेरि जेनरल आइटम चाहिँ जहिले पनि तपाईँले यहाँ जेनरल सेलेक्ट गरिदिनुहोस् र आइटम नेम के हो, अघि मैले जति पनि तपाईँहरूको लिस्ट बनाउनु भएको छ यहाँ आएको हुन्छ है। सिम्पल मैले परमात्मा ओइल चाहिएको छ। अब परमात्मा ओइल चाहिएको जस्ट यतापट्टि तपाईँले देख्नुहुँदैछ यहाँ बारकोड है। अब यो चाहिँ किनेको हो नि त। अब यसमा चाहिँ बारकोड चाहिँ तपाईँहरूको सिस्टम पिसीसँग कनेक्ट हुनुपर्छ। सो तपाईँले परमात्मा ओइलको जस्तो पछाडि बारकोड हुन्छ नि, त्यहाँ स्क्यान गर्नुभयो भने यहाँ अटोमेटिकली नम्बर जेनेरेट भएर आउँछ है। यो त्यस्तो तल देख्नुहुँदैछ यो खालको नम्बरहरू बारकोड अटोमेटिकली तपाईँले त्यहाँ ट्याट पार्ने बित्तिकै यहाँ आइहाल्छ है। इनकेस कसैको बारकोड छैन, कोही लुजहरू हुन्छ नि, तिनीहरूको सिरियल नम्बर 1 2 3हरू त्यस्तोहरू एउटा केही नम्बरहरू लगाइदिएर त्यो कुरालाई कन्टिन्यू राख्नु सक्नुहुन्छ। ल सो अहिले चाहिँ तपाईँ मेरोमा बारकोड छैन, सो तपाईँले बारकोडको ट्याट पार्नुभयो भने यहाँ यसरी तल आइहाल्छ। 1 लिटरवाला परमात्मा ओइल हैन, कतिवटा क्वान्टिटी अन ह्यान्ड, मेरोमा पुरानो केही पनि छैन है, सबै पहिला एफएसबाट गरेको, त्यसले गर्दा यहाँ केही पनि जिरो देखाएको छ। क्वान्टिटी कतिवटा चाहियो मलाई 1 लिटरवाला भनेपछि 20वटा चाहियो। अब युनिट रेट, त्यसको रेट कति रुपियाँ हो भन्दाखेरि 110 रुपियाँ पर्दैछ मलाई है, एउटाको दाम 110 रुपियाँ पर्दैछ। यो चाहिँ मैले पर्चेस गरेको, यो डल्लै डिटेल्स हाल्नु एकदम जरुरी छ। अब यहाँ एमाउन्ट कति भयो, मैले 20वटा ल्याउँदाखेरि 2200 रुपियाँ, 2220 रुपियाँ पर्दैछ 20वटा ल्याउँदा। अब यसमा डिस्काउन्ट केही छ? छैन, ब्याच नम्बरहरू छैन, म्यानुफ्याक्चरिङ डेटहरू तपाईँले त्यहाँ हेरेर लाउन सक्नुहुन्छ यो, किनभने कतिवटा कुरा एक्सपायरी डेट हुन्छ नि त, तिनीहरूको हाल्नु एकदम जरुरी छ है। अनि रिटर्न बाई कहिले, यिनीहरू फिल गर्दा पनि भयो, नभए फेरि तपाईँले प्लस आइकन गर्नुभयो भने अब मैले मेरोमा परमात्मा तेल आयो, खाने तेल आयो। अब नेक्स्ट, फेरि नेक्स्ट के गर्नु पर्यो, जेनरलै सेलेक्ट गर्नु पर्यो। अब जति पनि अघि मैले लिस्ट बनाएको छु त्यो सबै अब तपाईँकोमा दोकानमा जति पनि क्लोजिङ स्टक्स छ त्यसको लिस्ट डल्लै नै हामीले अघि नै सेटिङ्समा बनाएको हुनुपर्छ। यहाँ बारकोडको त मैले अघि भनिहालेँ। अब आँटाको पनि पछाडि बारकोड हुन्छ, इनकेस त्यो लुज छ, खुल्लावाला हो भने तपाईँले 1 2 3 हो त्यस्तोहरू एउटा कुनै नम्बरहरू पर्मानेन्टली त्यही नम्बरहरू बस्छ बारकोडको लागि। ओके, सो ट्याट पार्नुभयो भने यहाँ एउटा नम्बर अटोमेटिकली जेनेरेट भइहाल्छ सिस्टमले। अब 1 केजीवाला आँटा मेरोमा पुरानो केही पनि छैन, स्टक नयाँ हाल्दैछु। सो मलाई कतिवटा चाहिएको छ, 15वटा। सो यसको युनिट रेट कति हो, आँटा 40 रुपियाँ केजी भनेपछि 15वटाको 15 केजीको 1 केजीवाला 15वटाको कति रुपियाँ भयो, 600 रुपियाँ भयो। डिस्काउन्ट पनि केही छैन, ब्याच नम्बर पनि केही छैन, म्यानुफ्याक्चरिङ डेट, एक्सपायरी डेट केही पनि छैन। यसरी तपाईँले यसरी नै एड गर्न सक्नुहुन्छ। फेरि अब मेरोमा अर्को के छ, सिम्पल यसरी बनाउनुपर्छ है। अब अर्को मैले के बनाएँ भने मेरोमा वाइवाई थियो, मैले वाइवाई सेलेक्ट गरेँ, यो स्क्यान बारकोडहरू लगाएँ, पिस 50 रुपियाँ, क्वान्टिटी 50वटा चाहिएको छ। युनिट रेट कति रुपियाँ पर्यो मलाई, 9 रुपियाँ गोटा पर्यो, 9 रुपियाँ। यो चाहिँ युनिट रेट तपाईँले किनेको दाम कति रुपियाँ हो है, सेल रेट अहिले भिन्दै लगाउनुपर्छ। सो 9वटाको मलाई 450 रुपियाँ पर्यो। सो यसरी नै हामीले भाउचर बनाउन सकिन्छ। अर्को कुरा त्यहाँदेखि यति भएपछि मेरो डल्लै लिस्ट अब यहाँ आयो है, तपाईँले देख्नुहुँदैछ यहाँ आइसक्यो। अब मलाई यसलाई पेमेन्ट मेथड कसरी मैले यसलाई किनेर ल्याउँदैछु, क्यास हो भने बाई पेमेन्ट मेथड क्यास गर्नुहोस्, फुल पेमेन्ट गर्दैछु। फुल पेमेन्ट 3250 रुपियाँ परेको छ। टिसिएस चार्जेस, टोटल चार्जेस केही पनि परेको छैन। यसलाई सेभ गरिदिनुहोस् है। यहाँ तपाईँको पर्चेस कन्फर्मेसन भनेर एउटा यसरी पपअप आएको हुन्छ, यानि कि यो चलन है। कहाँबाट किन्दैछु मैले, अग्रवाल ट्रेडर्सबाट किन्दैछु। सो यो किनेको डल्लै डिटेल्स हो यो मेरोमा। मैले परमात्मा ओइल किनेँ, आँटा किनेँ, वाइवाई किनेँ, जति पनि छ त्यसको डिटेल्स यहाँ आएको हुन्छ। कति रुपियाँ पऱ्यो मलाई फाइनल्ली सबैको गरेर 3250 रुपियाँ परेको छ। यसलाई कन्फर्म गरिदिनुहोस्। यसलाई कन्फर्म गरिदिनु भयो भने यो तपाईँको बिल बनिन्छ है, पर्चेस भयो। अब यसलाई नै हामीले सेल रेट पनि यसरी आएको हुन्छ। अब हामीले किनेको रेट त बनायौँ, अब यसलाई हामीले सेल पनि त गर्नु पर्यो हैन। यहाँ आएको छ पर्चेस क्वान्टिटी कति कति छ, त्यो बनाइसकेपछि यो सेल रेट जुन देखाउँछ त्यसलाई हामीले स्किप गरिदिँदा हुन्छ है। त्यसलाई हामीले पर्चेस गरिसक्यौँ। पर्चेस गरिसकेपछि के हुन्छ, यहाँ एउटा यो अघि हामीले पर्चेस गऱ्यौँ, अब यहाँ एउटा पर्चेस भाउचर भनेर बसेको हुन्छ, जुन पास भाउचरहरू हुन्छ नि त्यस्तै यो पनि एउटा पर्चेस भाउचर भनेर बसेको हुन्छ। यसलाई पनि हामीले पास गर्नु पर्यो अनि मात्रै तपाईँकोमा स्टक आएको हुन्छ है। म फेरि रिपिट गर्दैछु, र भाउचर पर्चेस भाउचर भन्ने हुन्छ, त्यसलाई पास गर्नुपर्छ। अब एक्टिभिटी टाइप के हो, हामीले भाउचर पर्चेस गरेको थियौँ, पर्चेस भयो। गोडाउन केमा आउँदैछौँ हाम्रो, अघि जुन हामीले गोडाउन बनाएको थियो त्यो। पेमेन्ट मेथड के हो, हामीले क्यास गर्दैछौँ, फुल पेमेन्ट गर्दैछौँ है। टोटल एमाउन्ट यति भएको छ, यसमा भ्यू गरिदियो। अघि तपाईँले जति किन्नु भएको छ त्यसको डल्लै आइटम यहाँ देखाउँछ है। यसरी तपाईँले भ्यू गर्नुभयो भने यहाँ डल्लै लिस्ट यसरी आएको हुन्छ। तपाईँकोमा स्टक जति पनि छ 31 तारिकको स्टक यहाँ डल्लै आएको हुन्छ। अनि यसलाई यहाँ टिक गरेर तपाईँले यसलाई यहाँबाट सेभ गर्नु सक्नुहुन्छ है। यो भएपछि के हुन्छ, तपाईँकोमा यो डल्लै स्टकहरू आएर बस्छ है। सो यो स्टक आइसकेपछि चाहिँ तपाईँहरूकोमा क्लोजिङ स्टक भएर बस्छ। अनि कतिवटा केसमा चाहिँ के हुन्छ भने यो यसमा इन्सफिसियन्ट ब्यालेन्स के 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 भनेर पनि आएको हुन्छ। यो सेभ गर्ने बेलामा इन्सफिसियन्ट ब्यालेन्स के भनेर आएको हुन्छ। त्यो टाइममा चाहिँ के गर्नुपर्छ र यो यत्रो किन्नुको लागि त पैसा चाहिन्छ, यो पैसा त मेरोमा छैन भनेर भन्नुहुन्छ भने यसको लागि म अर्को प्रोसेस भन्दैछु, त्यो पनि स्किप नगरी हेरिदिनुहोस् होला। अब त्यस्तो इन्सफिसियन्ट ब्यालेन्सहरू देखायो भने चाहिँ के हुन्छ भने सर्वप्रथम हामीले हाम्रोमा क्यास इन ह्यान्ड भएको हुनुपर्छ है। Then after only we can purchase है। सो सर्वप्रथम पर्चेस गर्दाखेरि त्यस्तो इन्सफिसियन्ट ब्यालेन्स आयो भने हामीले एफआइएसमा गएर पुरानो क्लोजिङ स्टकलाई अपडेट गर्नुपर्छ है। पुरानो स्टकलाई अपडेट गर्नु तपाईहरुको एओ सरहरूलाई मजाले थाहा छ है। जति पनि तपाईहरुले गर्नुभएको छ उहाँहरूलाई राम्ररी थाहा छ। हामीले ट्रेडिङमा हेर्नु पर्यो है। पुरानो क्लोजिङ स्टक्सलाई पहिले जिरो बनाउनु पर्यो। यहाँ हेर्नुहोस् त, पुरानो स्टक पनि मेरोमा तपाईहरुको मर्चेन्डाइज मोडल हालेपछि मर्चेन्डाइज मोड्युलमा काम गर्नु भएपछि यो स्टक्सहरू अटोमेटिकली चेन्ज हुन्छ। तर वेरस हामीले एफएसबाट हाल्दै थियौँ sales of NPDS, sales of non PDS भन्दै हालेकोले कारणले गर्दा यो केही पनि चेन्ज भएको छैन। करेन्ट इयर र previous year same to same छ। सो यसलाई पहिले हामीले जिरो बनाउनुपर्छ है। तपाईँले देख्नुहुँदैछ, यसलाई पहिले हामीले के गर्नु पर्यो, जिरो बनाउनु पर्यो। सो जिरो बनाउनुको लागि एफएसबाट हामीले ट्रान्सफर एन्ट्री गर्ने हुन्छ है। यसको लागि म छुट्टै भिडियो बनाउने छु यो ट्रान्सफरहरू हान्नेको लागि है। यो ट्रान्सफरहरू हान्नेको लागि म तपाईँलाई छुट्टै भिडियो बनाउँछु। प्लिज यो भिडियोमा कमेन्ट लेख्नुहोस् होला कि यसको पनि भिडियो चाहिन्छ भनेर हुन्छ। सो भिडियो धेरै लामो हुन्छ होला, त्यसैले गर्दा मैले यो स्किप गर्दैछु। तपाईँलाई चाहिन्छ भने प्लिज कमेन्ट गर्नु सक्नुहुन्छ, म त्यसको लागि पनि भिडियो बनाउँछु है। सेम अब म मर्चेन्डाइजमै छु है। अब जुन अघि मैले पर्चेसहरू गरेको थिएँ, पर्चेस गरेँ, स्टकहरू पनि बनाएँ है। डल्लै मेथडहरू त बुझ्नुभयो कसरी पर्चेसहरू गर्छ। त्यहाँदेखि तपाईँले पर्चेस गरेपछि मात्रै के हाल्नु पर्यो, हामीले सेल रेट हाल्नु पर्यो, बेचिने दाम है, बेच्ने दाम। अघिको जुन जुन आइटमहरू तपाईँले किन्नु भएको छ नि, त्यो किनेर तपाईँको स्टकमा आएपछि मात्रै तपाईँले यसलाई तपाईँले एड गर्नु सक्नुहुन्छ। यो चाहिँ कहिले भन्दाखेरि 1 अप्रेल 2025 को दिन लगइन गरेर है, यो त 31 तारिकमा हामीले क्लोजिङ स्टकको दिन हाल्दैछौँ। सो 1 अप्रेलको दिन तपाईले लगइन गरेर त्यो दिन मात्रै तपाईले यो सेल रेट हाल्न सक्नुहुन्छ। हुन्छ, यसको कति कति रुपियाँ हो भनेर। ओके, अन्त त्यहाँदेखि तपाईहरुको सेल रेट पनि बनिन्छ। उताबाट किनेको दाम एउटा हुन्छ र तपाईहरुको सोसाइटीले कति रुपियाँमा बेच्दैछ हो त्यो अर्कै मार्जिन हुन्छ। सो बिचमा 1-2 रुपियाँ प्रफिट आएको अटोमेटिकली सिस्टमले देखाउनु थालिहाल्छ। हुन्छ। सो अहिले हामीले के के बुझ्यौँ, मर्चेन्डाइजको पर्चेस पनि बुझ्यो, त्यहाँदेखि पर्चेस भाउचर बनाएर पास गरेपछि मात्रै तपाईको स्टकमा आउँछ। यो चाहिँ 31 तारिक मार्चको दिन अपडेट गर्नुपर्ने हो है। त्यो चाहिँ क्लोजिङ स्टक अपडेट हुन्छ। जुन तपाईहरुको क्लोजिङ स्टक यो ट्रेडिङमा छ नि, यो यसको लागि तपाईहरुलाई भिडियो चाहिन्छ भने तपाईहरुले कमेन्ट गर्नु सक्नुहुन्छ, नभए जतिले पनि जान्नुहुन्छ तपाईहरुले आफै अपडेट्स गरेर गर्नु सक्नुहुन्छ। अनि अब हामीले यो भएपछि तपाईकोमा स्टक्स देखाउँछ। सो अप्रेल 1 तारिक आएर हामीले, म तपाईलाई अप्रेल 1 तारिकको काम गरिदिँदैछु है। अब अप्रेल 1 तारिक मैले तपाईलाई सेल्सहरू हालेर देखाउँदैछु है त। अब त्यो त अघि हालेको सबै क्लोजिङ स्टककोहरू है। अब यसमा हामीले नयाँ हाल्न सकिन्छ। पिओ नम्बर चाहिँ जुन अघि हामीले भाउचर पास गरेको भए है, भाउचर पास गरेको भए त्यो भाउचर पिओ नम्बर, त्यो पर्चेस अर्डर नम्बर कति रुपियाँ थियो, कति थियो त्यसको लिस्ट आउँछ यहाँ। त्यहाँदेखि यहाँ तल तपाईँले क्याटेगोरी के के हो सबै यहाँ तपाईँले युनिट रेट र सोसाइटीको मार्जिन रेट अटोमेटिकली तपाईँले सेट गरेर चलाउन सक्नुहुन्छ। त्यहाँ यसरी नै तपाईँले सेल रेट सेट गर्न सक्नुहुन्छ है। अब सेल रेट सकिसकेपछि हामीले 1 अप्रेलको दिन सेल गर्दा भयो है। अब सेल्स के कसरी गर्नु पर्यो, टु मेम्बर हो कि टु नन मेम्बर हो। अब यसमा चाहिँ अलिकति लामो प्रोसेस छ, अलिकति अब टाइम लिएर गर्नु पर्यो। अब टु नन मेम्बर गरौँ न, मेम्बरलाई नगरौँ है। टु नन मेम्बर, अब सोसाइटीको मेम्बर होइन, अर्कै मान्छेलाई बेच्दैछौँ है हामीले। टु नन मेम्बरलाई गर्दैछौँ। उसको नाम के हो, XYZ, address कहाँ हो, तपाईँले यो यिनीहरू लाउँदा पनि हुन्छ, त्यति साह्रो म्यान्डेटरी पनि छैन। क्याटेगोरी के लानुहुँदैछ उहाँले, जेनरल, अलवेज जेनरलमा तपाईँको स्टकमा पनि जेनरलै छ है, त्यसले गर्दाखेरि जेनरलै सेलेक्ट गरिदिनुहोस्। त्यहाँदेखि यहाँ प्लस आइकन छ, प्लस आइकन गरिदिनुहोस्। अब उसले आइटम नेम के लाँदैछ, मेरोबाट वाइवाई लाँदैछ। अब त्यो दिन एक पिस, अब कसरी बेच्दैछु मैले, पिसमा बेच्दैछु। क्वान्टिटी एन्ड मैले अगाडि लगाएको भए, अघि 50वटा लगाएको भए, भाउचर पास गरेको भए यहाँ देखाएको हुन्थ्यो कतिवटा छ। अब कतिवटा लाँदैछ उसले, अघि 20वटा थियो, अब उसले एउटा दुईवटा जति पनि लान्छ त्यतिवटा तपाईँले यहाँ लगाइदिनुहोस् हैन। त्यहाँदेखि त्यसलाई सेभ गरिदिनुहोस्। अरू के के लाँदैछ त्यो लगेर यहाँ तल गएर पेमेन्ट क्यासमा गर्दैछ, अरू चार्जेसहरू केही छैन। त्यहाँदेखि यसलाई कन्फर्म गरिदिनुहोस् हैन। कन्फर्म भएपछि फेरि यसको पनि भाउचर पास हुन्छ है। त्यहाँदेखि भएपछि यो एउटा यसको पनि फेरि अर्को प्रोसेस के गर्नु पर्यो, सेल भाउचर गर्नु पर्यो। यहाँ आएर फेरि सेल भाउचर गर्नु पर्यो। अघिको पर्चेस भाउचर भने जस्तो यो पनि सेल भाउचर, सेल भाउचरमा ट्याप गरिदिनुहोस्। गोडाउन तपाईँहरूको के थियो त्यही सोसाइटीबाट। अन्त पेमेन्ट केमा हुन्छ, क्यासमा। ब्याच आइडी अटोमेटिकली देखाउँछ। भ्यू गर्नुभयो भने अघि वाइवाईहरू के के लगेको छ यहाँ तल सबै देखाइहाल्छ, कति रुपियाँ भयो उसको सबै भएपछि यहाँ सेभ गरिदिनुहोस्। त्यहाँदेखि बिल बनिन्छ हुन्छ। त्यसो गर्नुभयो भने तपाईँको स्टक हिजो किनेको थियौँ हामीले 31। त्यसो भएपछि तपाईँको यता स्टक्स हिजो ल्याएको स्टक्स घट्छ सेल्स भएपछि है। त्यसरी नै तपाईँको बिजनेस सुरु हुन्छ है। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। अझ थप जानकारीको लागि तपाईँहरूले कमेन्ट गरेर तपाईँहरूको प्रब्लम सेयर गर्नु सक्नुहुन्छ। हस् त, धन्यवाद।